काठमाडौं उपत्यकामा मासु तयार गर्ने बधशालाले किरा परेको मासु बेचेको भेटिएको छ। सरकारी अनुगमन टोलीले सतुङ्गलमा गरेको अनुगमनका क्रममा किरा परेको भैँसीको मासु बजारमा पठाइएको भेटिएको हो। बधशालामा भण्डारण गरेको छाला कुहिएको र हड्डीमा किरा परेको पाइएको थियो। शुक्रबार बिहान आपूर्ति मन्त्री गणेश मान पुन सहितको सरकारी टोलीले सतुङ्गलको मोजमिल बधशालामा अनुगमन गर्दा किरा परेको मासु प्याकिङ गरेको, मासु भण्डारण गर्ने ठाउँमा कुहिएको छालाको डङ्गुर राखेको, मासु काट्ने कामदारले सरसफाइमा ध्यान नदिएको भेटियो भने डुङडुङ्गी गनाउने बधशालामा ढलको पानीले मासु पखालेको भेटियो भने लादी र मासु सँगसँगै राखेको अवस्थामा भेटिएको थियो। मोजमिल मिट सेन्टरमा काम गर्ने कर्मचारीले नै स्वस्थ राँगा भनेर बुढो भैँसीको मासु बेचेको स्वीकार गरेका छन्। अनुगमनपछि आपूर्ति व्यवस्थापन विभागको अनुगमन टोलीले मोजमिल बधशाला बन्द गराएको छ। बधशालामा निकै फोहोर र दुर्गन्ध भेटिएकोले उपभोक्ताको स्वास्थ्यमा खेलबाड हुने गरेको उपभोक्ता कर्मीले बताएका छन्। त्यस्तै अनुगमनमा गएका भेटनरी डाक्टर नारायण घिमिरेले यस्तो मासु खानु त परै जाओस्, वरपर बस्नका लागि पनि निकै घातक हुने बताउनुभयो।
व्यवसायीसँग सर्ट हाउस नभए तापनि सरसफाइको कुरामा उहाँ 100% नै उहाँले केयरलेस गरेर व्यवसाय सञ्चालन गरेको देखियो। त्यो भनेको प्रत्यक्ष के छ भने जनमानससित सरकारको विषय हो। महामारी फैलिने एउटा चाहिँ सम्भावनाको कुराभित्र रह्यो। यो विषयमा यो व्यवसाय एकदमै अब उहाँले राज्यलाई अलिकति नेग्लिजेन्स गरेको जस्तो देखिन्छ।
स्याउस्याउँती किरा परेको र फोहोरको डोङ्गुर जस्तो मासु देखेपछि स्थानीय बासिन्दाहरू निकै आक्रोशित बनेका छन्। अनुगमन आवश्यक छ भन्ने पुष्टि भएको छ वास्तवमा, तर अझ बढी कार्यान्वयनको पक्षलाई प्रभावकारी बनाए यस्ता बधशालाहरू सदाका लागि बन्द गरिने आवश्यक छ। न्युज 24 का लागि क्यामेरामा हरिश छेत्रीका साथ टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।